भन्नुभयो। त्यति एउटा शब्दले आज म यहाँ आउन बाध्य भएँ। नभएदेखि धेरै काम थियो, धेरै उता पनि धेरै व्यस्तताहरू थिए, तर उहाँले एउटा शब्द भन्नुभयो, चितवन हामी अभिभावकविहीन भयौँ, हामी सांसदविहीन भयौँ, हामी यस्तो परिस्थितिबाट गुज्रिरहेका छौँ, हाम्रो दिदीबहिनीले अभिभावकको कमीको महसुस गरिरहनु भएको छ। उहाँले भन्नुभयो, यो शब्दले भिजायो अनि म आज उपस्थित भएको हुँ तपाईँहरूको सामुन्ने। आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने, हो, राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय सङ्घर्षबाट गुज्रिरहेको छ। यहाँहरूले निर्वाचित गराएर पठाउनु भएको यहाँहरूको प्रतिनिधि आज संसदमा हुनुहुन्न। यो राज्यले कैद गरेर राखेका कारणले गर्दा तपाईँहरूले जिताएर पठाउनु भएको तपाईँहरूको प्रतिनिधि संसदमा हुनुहुन्न। तपाईँहरूको आवाज सदनमा बोल्न सक्ने व्यक्ति आज त्यहाँ हुनुहुन्न। तपाईँहरू यस अर्थमा प्रतिनिधि सभा सदस्य राज्यले कैद गरेका कारणले गर्दाखेरि यस अर्थमा अभिभावकविहीन हुनुहुन्छ। हो, यो कुरा साँचो हो। तर म तपाईँहरूलाई के अर्को भन्ने कुरा भन्न चाहन्छु भनेदेखि यसपटक राज्यले प्रतिशोध साधेर रवि लामिछानेलाई कैद गरेर तपाईँहरूलाई अभिभावकविहीन बनाएको छ। अब आउने निर्वाचनमा चितवन जिल्ला स्वयं देशको एउटा अभिभावक बनेर हरेक जिल्लामा तपाईँहरू हरेक रवि लामिछाने बनेर अगाडि बढ्नुपर्ने परिस्थिति आउँदैछ। रूपन्देहीमा चुनाव आउँदैछ, त्यही रूपन्देहीको चुनावबाट तपाईँहरूले पुष्टि गर्नुपर्ने हुन्छ। रवि लामिछानेलाई कैद गरेर अब राज्य ढुक्क छ, ढुक्कसँग बसिरहेको छ भन्ने राज्यलाई लागिरहेको होला, तर तपाईँहरू हरेकको मनमा रवि लामिछाने जन्मिएको छ। तपाईँ हरेक रवि लामिछाने हो। तपाईँहरू अब देशैव्यापी रूपमा गएर रवि लामिछानेले देखेका सपना, उहाँले देख्नुभएको भिजनलाई पुरा गर्नको लागि तपाईँहरू लाग्नुहुनेछ। त्यसकारणले तपाईँहरू अहिले अभिभावकविहीन हुनुहुन्न, तपाईँहरू स्वयं अभिभावक बन्ने प्रक्रियामा हुनुहुन्छ। अहिले राज्यले कैद गरेको हाम्रो रवि लामिछाने राज्यले प्रतिशोध साधेको प्रतिशोधको शिकार भएका हौँ, हामी अभिभावकविहीन भएका छैनौँ। यहाँहरूलाई थाहा नै छ, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर रूपमा भिसाको दुरुपयोग गरेर मानिसहरूलाई 10 लाख, 15 लाख, 20 लाख रुपियाँमा चाहिँ लगेर बेच्ने, बेचेर अलपत्र पार्ने, छोरी चेलीबेटीलाई लगेर कैद गराउने, बेचिदिने, यस्ता खालका प्रवृत्ति गर्ने विरुद्ध हामी सदनमा निरन्तर रूपमा आन्दोलन गरिरहेका छौँ, विरोध गरिरहेका छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर रूपमा यस्तो जटिल परिस्थिति, यस्तो जटिल समस्याको बारेमा हामीले आन्दोलन गर्दाखेरि पनि राज्य मौन छ। हिजोको दिनमा कैयौँ अध्ययन प्रतिवेदनहरू बने, तर ती अध्ययन प्रतिवेदनहरू पनि दराजमा धुलो टकटकिएर बसिरहेका छन्। राज्यलाई कुनै मतलब छैन। अहिले हाम्रो सदनमा उपस्थिति खासै हुँदैन। हामी सदनमा हाम्रा कुरा राख्छौँ, उहाँहरूले हाम्रा कुरा नसुन्ने भएपछि हामी संसद बहिष्कार गरेर हेर्छौँ। हाम्रो उपस्थिति नै नहुँदाखेरि पनि त्यो सदनमा आज हेर्नुहोस्, त्यो सदनमा हाम्रो उपस्थिति नै छैन, हाम्रो केही पनि एकजना सांसद पनि हुनुहुन्न। तर त्यो संसदमा भएका दुई ठुला सत्ताधारीहरू आजको दिनमा पनि आफ्ना सांसदहरूलाई प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा बोल्नको लागि एकदम उक्साइरहेका छन्, बोलिरहेका हुन्छन्। हामी छँदै छैनौँ तर हाम्रा विरुद्धमा बोलिरहेका हुन्छौँ। कति साह्रो जलन भएको कि हामी नहुँदाखेरि पनि आज दुई ठुला दलहरूलाई हाम्रो विरुद्ध बोलिरहन पर्ने, यहाँ उहाँहरूले प्रयोग गर्ने गरेका सांसदहरू, अझ भनौँ विशेष गरी समानुपातिक तर्फबाट त्यो दलले लगेका सांसदहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा बोल्नको लागि प्रयोग गर्ने त्यो चलन त छँदैन थियो। अब त ठुला ठुला नेतृत्वहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा त्यही सदनमा जनताको आवाज बोल्नुपर्ने समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नलाई खर्चिरहनु भएको छ। तपाईँहरूले देखि नै रहनु भएको छ। यस्तो खालको परिस्थिति निर्माण भएको छ। अहिले रवि लामिछानेलाई राज्यले कैद गरेर राखेको छ। यो कैद गरेर राखेको केवल व्यक्तिलाई कैद गरेको होइन। यहाँ अघि आमाले मैले सोध्दै गर्दा भनेको थिएँ, कति घन्टा लाइन लागेर तपाईँले रवि लामिछानेलाई भोट हाल्नु भएको थियो आमा भन्दै गर्दा आमाले भन्नुभयो दिनभरि लाग्यो नि बाबु। एउटा बुढी आमाले दिनभरि म रवि लामिछानेलाई मत हाल्छु भनेर लाइनमा बसेर मत हालेको मतलाई आज राज्यले कैद गरेको, तपाईँ हाम्रो भावनालाई कैद गरेको हो, तपाईँ हाम्रो प्रतिनिधित्वलाई कैद गरेको हो। त्यस कारणले प्रतिशोध रवि लामिछानेसँग मात्रै भएको होइन, प्रतिशोध तपाईँ हाम्रो भावनासँग पनि भएको छ, प्रतिशोध तपाईँ हाम्रो सपनासँग पनि भएको छ। मैले अघि भनेको थिएँ रवि लामिछानेलाई थुनेर राज्यले अहिले सबै कुरा समाधान हुन्छ, अब नयाँ शक्ति उदाउँदैनन्, तपाईँ हामीले नै हो रजगज गर्ने भनेर सोचिरहेका छन्। तपाईँ हामी प्रत्येक रवि लामिछाने ज्वालामुखी जसरी अब अर्को निर्वाचनमा विस्फोट हुनुपर्ने परिस्थिति जन्मिएको छ। यहाँहरूको गीत सुन्नको लागि, यहाँहरूका पीडा, यहाँहरूले भन्न चाहेका कुराहरू सुन्नको लागि आज म आतुर छु। यहाँहरू सम्पूर्णलाई यो हरिता।
उभिन सक्नुहोस् भन्ने कुराको शुभकामना दिँदै म यो मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त